सम्पूर्णमा सेवा नमस्कार। देश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नेपाल थामी समाजको केन्द्रीय सदस्य पदम थामीको तर्फबाट यहाँहरूलाई दशमलव जोडी नमस्कार नमन गर्न चाहन्छु। नेपाल थामी समाजमा को अहिलेको जुन विभिन्न सामाजिक सञ्जालमा चाहिँ आइरहेको टिक्का टिप्पणीको बारेमा केही सन्देशमूलक जानकारी चाहिँ आधिकारिक रूपमा भन्न चाहन्छु। नेपाल थामी समाजले नयाँ विधान अनुसार थामी समुदायलाई एकता बनाउनका लागि, सुदृढ बनाउनका लागि हामीले नयाँ नयाँ अनुसारको योजनाहरू अगाडि सारिरहेका छौँ। त्यसअनुसार थामी समुदायकोमा भइरहेको व्यथिति, भ्रष्टाचार हामीले रोक्नका लागि विभिन्न किसिमको ठाउँमा हामीले जानकारी पनि पाएका छौँ। थामी समुदायको नाम बेचेर, थामीहरूको नाम बेचेर, कृत्य हस्ताक्षर गरेर प्रपोजल विभिन्न किसिमको समुदायको ठाउँहरूमा विभिन्न किसिमको आश्वासन देखाएर चाहिँ थामी समुदायमा चाहिँ पैसा उठाउने कामहरू भइरहेको छन्। यो बन्द गर्नका लागि नेपाल थामी समाजले गहिरो रूपमा हामीले उहाँहरूको निगरानीमा हामी उहाँहरूलाई राखिरहेका छौँ। किन भन्दाखेरि एउटा संस्थागत तरिकाले एउटा भाषाको, एउटा संस्कार संस्कृतिको, धर्मको, वेशभूषाको, लिपिको, थामी समुदायको यो विषयको मुद्दा, एजेन्डा, मातृभाषा, शिक्षा, स्वास्थ्य लगायतको समुदायमा भइरहेको सम्पूर्ण समस्याको साझा एजेन्डा चाहिँ एउटा समुदायको मुद्दा हो, त्यो एजेन्डा हो। त्यसलाई चाहिँ कुनै पनि व्यक्तिको रूपमा होइन, हामीले सामुदायिक रूपमा समुदायले चाहिँ हामीले एकता बनाएर विभिन्न जिल्लाहरूलाई चाहिँ योभन्दा अगाडि एक वर्ष अगाडि हामीले कुन जिल्लामा के समस्या छ त, 31वटा जिल्लामा थामी समुदाय छौँ, 18 जिल्लामा हाम्रो कार्य समिति छ। त्यो कार्य समितिलाई हामीले त्यहाँको साथीहरूलाई चाहिँ हामीले कुन जिल्लामा के समस्या छ त, खानेपानीको समस्या छ कि, शिक्षाको छ कि, भाषाको छ कि, संस्कार संस्कृतिको छ कि, सामाजिक भेदभाव छ कि, लैङ्गिक हिंसा छ कि, के समस्या छ त त्यो जिल्लामा भनेर हामीले उहाँहरूको नेपाल थामी समाजले साझा संस्थाले चाहिँ के त उहाँहरूको समस्याको लागि हामीले के गरिदिनुपर्छ, उहाँहरूलाई चाहिँ हामीले कसरी अगाडि बढ्नुपर्छ हामीले भनेर हामीले निर्णय गऱ्यौँ। हरेक जिल्लाको समस्या सङ्कलन गर्ने, त्यो अनुसार हामीले प्रत्येक जिल्लालाई चाहिँ हामीले पत्राचार गऱ्यौँ। त्यो पनि उहाँहरूबाट त्यो नेपाल थामी समाज केन्द्रमा अहिलेसम्म उहाँहरू जिल्लाहरूबाट लिखित उहाँहरूको पत्रबाट चाहिँ हामीलाई जानकारी पाएनौँ। त्यो अनुसार हामीले नेपाल थामी समाज केन्द्रले चाहिँ थामी समुदायको नाममा जिल्लामा, वडामा, पालिकामा, प्रदेश सरकारमा, सङ्घमा, सङ्घ संस्था, एनजिओ, आइएनजिओ, प्रतिष्ठान लगायत ठाउँमा चाहिँ लाखौँ लाखौँ थामी समुदायको नाम बेचेर खाने, जुन समुदायलाई पनि अगाडि बढाउन नदिने, समुदायको साझा संस्थालाई पनि अगाडि बढाउन नदिनका लागि उहाँहरूले जुन तरिकाले खेलिरहनु भएको छ, उहाँहरूको हामीले के गर्यौँ भन्दाखेरि थामी समुदायको नाम बेचेर भ्रष्टाचार गर्ने, व्यतिथि गर्ने, काम नगर्ने, उहाँहरूले नाम मात्रै गरिब विपन्नहरूको देखाउने, समुदायको एजेन्डा भन्ने, त्यो तरिकाले समुदायलाई बदनाम गर्ने यस्तो भएको छन् कि थामी समुदायको गरिखाने भाँडो बनाउनको लागि यदि थामी समुदायको लागि उहाँले साँच्चै राम्रो काम गर्नुहुन्छ भने हामीले उहाँहरूलाई एकदम स्वागतपूर्ण तरिकाले हामीले उहाँहरूलाई स्वागत गर्छौँ। किनकि उहाँहरूले अन्य क्षेत्रबाट, सङ्घ संस्था, विदेशी दातृ निकायबाट पैसा ल्याएर चाहिँ समुदायको हकहितको लागि राम्रो काम गर्छ भने हामीले उहाँहरूलाई साथ सहयोग गर्न तयार छौँ। नेपाल थामी समाज केन्द्रले के गर्नुपर्छ त, उहाँहरूको कहाँ भनिदिनुपर्छ कि यहीँ कहाँ हामी त्यहाँ उभिएर भनिदिनुपर्छ कि हामी गर्छौँ। तर समुदायको नाम बेच्दै, समुदायलाई युज गर्दै तपाईँको कुनै पनि व्यक्तिहरू चाहिँ एउटा संस्था, एउटा समुदाय चाहिँ जहिले पनि झन् पछाडि परिरहेको छ, गरिबी समुदाय गरिबीमा धकेलिँदैछ र व्यक्ति अगाडि जानु भएन। यदि समुदायलाई समृद्धि बनाउनु छ भने व्यक्ति पनि धनी हुनुपर्छ र समुदाय पनि धनी बनाउँदै जानुपर्छ। त्यो त सामूहिकतामा चाहिँ हामी लाग्नुपर्छ। त्यही कारणले अब नेपाल थामी समाज भनेको, समाजवाद भनेको एउटा उद्देश्य, जुन तरिकाले थामी समाजले चाहिँ सम्पूर्ण थामीहरूलाई चाहिँ साक्षर बनाउने, सम्पूर्ण थामीलाई नेतृत्व प्रदान गर्ने, सम्पूर्ण समुदायलाई चाहिँ उनीहरूको व्यक्तिगत विकास गर्ने, समुदायको साथै उहाँहरूको समस्याको हल गर्नका लागि हामीले यो नेपाल थामी समाजले अगाडि बढेका छौँ। थामी समुदायको धर्म, संस्कार, वेशभूषा, भाषा, लिपिहरूलाई संरक्षण संवर्धन गर्नका लागि एकता हौँ भनेर अभियान चलाएका छौँ।
दिनानुदिन थामी समुदायको भाषा लोप हुँदै गएको छ, संस्कार संस्कृति लोप हुँदै गएको छ, वेशभूषा तपाईँको हराउँदै गएको छन्, थामी समुदायलाई प्रश्न चिन्ह खडा हुँदैछन्। यदि हाम्रो पहिचान नै गुम्दै गयो भने, हाम्रो अस्तित्व नै घुम्यो भने के हुन्छ भन्दाखेरि भोलि हामी के हो भन्ने उनीहरूको प्रश्न चिन्ह हुन्छ। यदि समुदायको भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषाहरू चाहिँ तपाईँको भएन भने भोलि हामीलाई थामी भनेर चिन्ने आधार के हो त? यसलाई संरक्षण गर्नुपर्छ भनेर नेपाल थामी समाजले विभिन्न किसिमको गरेका छौँ। अहिले विज्ञान र प्रविधिको युगमा पनि शिक्षामा पनि अगाडि बढाउनुपर्छ भनेर हाम्रो मातृभाषाबाट पाठ्यक्रम, पाठ्यपुस्तक पनि निर्माण गरेका छौँ। धर्म, संस्कार, संस्कृति संरक्षण गर्नका लागि सिलोकी पालाखी गरेका छौँ, भूमिथानहरू निर्माण गरेका छौँ। अब थामी समुदायलाई चाहिँ राजनीतिक चेतना अगाडि बढाउनका लागि कसरी अगाडि बढाउनका लागि भनेर चाहिँ हामीले चाहिँ विभिन्न किसिमको आयोजना गरेर उहाँहरूलाई चाहिँ डिस्कसन गरेको छौँ, छलफल गरेका छौँ। र थामी समुदाय पनि एकता बनाउनका लागि कुन थलो बनाउने भनेर नेपाल थामी समाजले केन्द्रीय कार्यालय बनाउने एउटा अभियान, बृहत अभियान चलाएका छौँ। सम्पूर्ण थामीहरूलाई चाहिँ एक बनाउनका लागि चाहिँ हामीले आजीवन सदस्य मार्फत चाहिँ उहाँहरूलाई आबद्ध भइदिनु हुनका लागि चाहिँ जुन तरिकाले तपाईँ हामी एकता हुँदैनौँ, एउटा संस्थाको एउटा सामुदायिक संस्थामा चाहिँ तपाईँ हामी टाढा हुन्छौँ, संस्थाको उद्देश्यको बारेमा थाहा हुँदैन, संस्थाको बारेमा थाहा हुँदैन, समुदाय कस्तो अगाडि बढ्दैछन् भन्ने थाहा हुँदैन। त्यसको लागि चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछौँ। अर्को कुरो, अहिले जुन तरिकाले विभिन्न किसिमको जिल्लाहरूले चाहिँ नेपाल थामी समाजले चाहिँ तपाईँको 22 गर्यो, हामीलाई वास्तै गरेन उहाँहरूले भन्नुहुन्छ। नेपाल थामी समाज सिस्टममा अहिले चलिरहेको छन्। यदि सिस्टममा नचलेको भए नेपाल थामी समाज जो पाए त्यसले जे गर्दा पनि हुन्छ, यो मनस्थिति पहिलाको जस्तो छैन। अहिले जिल्ला, केन्द्र, प्रदेश, ओडा, पालिका, स्थानीय तहहरू सबैको फरक फरक आफ्नो काम कर्तव्य अधिकारहरू छुट्याइसकेका छौँ। उहाँहरूलाई हामीले विधानको प्रशिक्षण पनि गराउनु पर्नेछ। र अर्को कुरो के पनि छ भन्दाखेरि थामी समुदायको नाम बेचेर चाहिँ तपाईँको पैसा खाने विभिन्न किसिमको धेरै मान्छे छन्, धेरैवटा सङ्घ संस्थाहरू खोलेर बसेको छन्। उहाँहरूले चाहिँ थामी समुदायको नाम बेचेर चाहिँ उहाँहरूले गर्नुहुन्छ भने नेपाल थामी समाजले चाहिँ कानुनी कारवाही गर्नका लागि हाम्रो त्यो विधानमा पनि छन्। थामी समुदायको मुद्दा एजेन्डा जस्तै भाषाको, धर्म, संस्कार, संस्कृति, वेशभूषाको बारेमा चाहिँ उहाँहरूले विभिन्न किसिमको लैङ्गिक हिंसा सम्बन्धीको हरेक किसिमको उहाँहरूले एजेन्डा उचालेर चाहिँ तपाईँको समुदायलाई नै गलत तरिकाले गलत ट्रेन्डमा लाने कुनै पनि उहाँहरूको मनसाय छ भने त्यसको लागि पनि समुदायलाई अगाडि बढाउनका लागि हामी जुनसुकै नेपाल सरकारको कानुन कटघरामा चाहिँ समुदायलाई चाहिँ तपाईँको उन्नति प्रगतिको लागि उहाँहरूले काम गर्नुहुन्छ भने हामी हातमा हात काँधमा काँध गर्छौँ। तर समुदायलाई नै विभाजन गर्ने, फाटो गर्ने, समुदाय समुदाय बिचमा नै जुदाउ दिने र फाइदा आफूले लिने यो प्रविधि उहाँहरूबाट भयो भने कदापि यो हुन दिँदैनौँ। जनतालाई हामीले सन्देश दिन्छौँ कि नेपाल थामी समाजले 31वटा जिल्लाको थामी समुदायमा गएर समुदायको निम्ति, उहाँहरूको हक अधिकारको निम्ति हामी उहाँहरूको लागि हातमा हात काँधमा काँध दिन हामी सधैँ पनि लागि पर्नेछौँ। र कुनै पनि मान्छेहरू, आम जनसमुदायहरू चाहिँ थामी समुदायको यो जुन भ्रमको खेती गर्ने र धमिलो पारेर चाहिँ माछा मार्ने जुन प्रविधि छ र यदि उहाँहरू सक्षम हुनुहुन्थ्यो भने योभन्दा अगाडिको टिममा बन्ने साथीहरूले चाहिँ यदि उहाँहरूले गर्नु सक्नुहुन्थ्यो भने उहाँहरूले राम्रो काम गर्नेले राम्रो काम गरे भने हामीले पनि गरेका छौँ, उहाँहरूलाई पनि हामी आमन्त्रण गर्छौँ। तर अहिले पनि हामीले काम गर्दै फेरि चाहिँ खुट्टा तान्ने प्रविधि भयो भने उहाँहरूले चाहिँ त्यतिखेर किन नगरेको त? अहिले समुदायको लागि हामीले एउटा कुनै काम गर्छ भने आउनुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्, यो तरिकाले चल्नुहोस्, तपाईँले यो गल्ती गर्नुहोस् गरे, यो गल्ती गर्नुभयो, तपाईँले यो अनुसार चल्नु पर्यो भनिसकेपछि हामी विधान र विधान विधि पद्धति अनुसार चल्छौँ कि कुनै पनि मान्छेको स्वार्थको पछाडि हामी लाग्दैनौँ भन्दै सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल थामी समाजको सदस्यता बनिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।